काठमाडौँ उपत्यका भक्तपुर नगरको आग्नेय कोणमा रहेको श्री डोलेश्वर महादेवलाई नेपाल भाषामा सिपारे महादेव भनिन्छ। यस डोलेश्वर महादेवलाई हिमवत खण्डमा विमलेश्वर भनी उल्लेख गरेको पाइन्छ। डोलेश्वर महादेवको नाम भौगोलिक अवस्था अनुसार नामकरण भएको अनुमान गर्न सकिन्छ। डोलेश्वर पर्वत श्रृङ्खलाको दक्षिण भागमा डोल परेको पहाडको काखमा रहेको यो शिवलिङ्गको उत्पत्ति द्वापरयुगको अन्त्य र कलियुगको प्रारम्भकालमा भएको हुँदा र महाभारतमा पाण्डवहरूले समेत तीर्थाटन गरिएको यो शिवलिङ्गको नाम श्री केदारनाथजी नामसँग मिल्ने नाम हुन सक्थ्यो भनेर अनुमान गर्न सकिन्छ। कालान्तरमा यो शिवालयको नाम डोलेश्वर रहेको प्रमाण यसै मन्दिर परिसरमा रहेको विक्रम सम्वत 1629 को राजा भूपतिन्द्र मल्लले स्थापना गरेको शिलालेखबाट त्यो समयभन्दा अगाडिदेखि नै डोलेश्वरको नामले चिनिँदै आएको प्रमाणित हुन्छ। नेपाल भाषामा शिवलिङ्गलाई सी भन्ने गरिन्छ। यसैबाट सिपारे महादेव भन्ने गरिएबाट डोलेश्वर र सिपारेको आआफ्नो भाषाद्वारा सम्बोधन भएको देखिन्छ। तर क्षेत्रको नाम रहँदा दुवै भाषाको शब्द संयुक्त रूपमा प्रयोग भई सिपा तथा डोल अर्थात् सिपाडोल रहेको देखिन्छ। यही कारणले गर्दा डोलेश्वर र सिपारे दुवै नाम यो शिवलिङ्गका लागि प्रयोग हुँदै आएको प्रष्ट रूपमा देखिन्छ। राजा भूपतिन्द्र मल्लको विषम 1629 को शिलालेखमा यस डोलेश्वर मन्दिरको जीर्णोद्धार गरी सुनको कलश चढाइएको उल्लेख भएबाट त्यसभन्दा 3-4 शताब्दी अगाडि निर्माण भएको हो भन्न सकिन्छ। यसको इतिहासलाई हेर्दा करिब 700-800 वर्ष अगाडिसम्म मात्र अनुमान गर्न सकिने भएकाले यसभन्दा अगाडिको समयको अनुमान गर्न नसकिने भएकोले किंवदन्तीलाई आधार मानेर यो मन्दिरबारे अनेक चर्चा परिचर्चा चलेको देखिन्छ। यसै सन्दर्भमा डोलेश्वर महादेवको दर्शन गर्न महाभारतकालीन पाण्डवहरू आएका थिए भन्ने कुरा पोखरेलबाट पूर्वोत्तर रहेको पाण्डव ढुङ्गाले आजसम्म लोक मान्यता पाएको कारणले गर्दा पाण्डवहरूले यस डोलेश्वर महादेवको दर्शन गर्न आएको कुरा प्रमाणित भएको छ। यस सम्बन्धमा लोकबोलीका अनेक कथाहरू पनि प्रचलनमा रहेका छन्। डोलेश्वर महादेवको इतिहासका बीचमा टुटेको हुँदा यस सन्दर्भमा पनि खोज, उत्खनन तथा अनुसन्धानबाट उजागर हुने नै छ। हालसम्म पनि यस डोलेश्वर महादेवलाई विमलेश्वर सिपारे महादेव भन्ने गरिन्छ। साथै विक्रम सम्वत 2066 भदौ 6 गते डोलेश्वर महादेवलाई केदारनाथको शिरभाग भन्ने घोषणा भइसकेपछि केदारनाथ पनि भन्ने गरिएको छ। 12 ज्योतिर्लिङ्गहरूमध्ये भारत उत्तराखण्डमा अवस्थित चारधाम, गङ्गोत्री, यमुनोत्री, बद्रीनाथ सहित केदारनाथको महत्त्व परापूर्वकालदेखि नै विशिष्ट रहेका र उनै केदारनाथ महादेवको शिरोभाग पाशुपत क्षेत्र काठमाडौँको उपत्यका अन्तर्गत भक्तपुर जिल्लाको सिपाडोलमा डोलेश्वर महादेवको रूपमा रहेका छन्। महाभारत कालमा पाण्डव परिवारले राज्य व्यवस्था अर्जुन पुत्र अभिमन्युका छोरा परीक्षित महाराजलाई जिम्मा लगाई स्वर्गारोहणका लागि उत्तरापन्थको यात्रा गर्दै गए। यात्राकै क्रममा पाण्डवहरूले आशुतोष भगवान केदारनाथको दर्शन गर्ने इच्छा गर्दा ती स्वजन हत्या गरी आएका पापी पाण्डवहरूलाई दर्शन नदिने निर्णय गरी केदारनाथले राहको रूप धारण गरी जङ्गल बिहारमा रहनुभएको थियो। पाण्डवहरूले ध्यान दृष्टिले विचार गर्दा केदारनाथले राहको रूप धारण गरी जङ्गल विचरण गरेको थाहा पाएपछि सोही रूपको पनि दर्शन गर्छौँ भनी पाण्डवहरू पछि लागेर पुच्छर समाएर तान्न खोज्दा भगवानले आफ्नो शिर भाग लुकाई पृथ्वीतर्फ धसिँदै आफ्नो शरीरलाई 3 टुक्रा बनाई अलप हुनुभयो।
शिर, धर र पुच्छर तीन टुक्रामध्ये धड सोही ठाउँमा रहेको र भीमसेनको हातमा रहेको पुच्छर समेत अन्य स्थानमा पछारिन पुगेको थियो। यस्तो अनर्थपछि पाण्डवहरू भयभीत भएर भगवानको आराधना गर्न थालेका थिए। यसैबीच तिमीहरूले पाप गर्यौ, साँच्चै मेरो दर्शन गर्न आएका हो भने नेपालमा दर्शन गर्न जाऊ आकाशवाणी भएपछि पाण्डवहरू पूर्वतर्फ लागेका थिए। उक्त कुरा शिवपुराण र महाभारतको स्वर्गारोहण पर्वमा स्पष्ट उल्लेख भएको छ। लामो समयसम्म निर्णय हुन नसकेका कारण केदारनाथको शिरभाग नेपालमै छ भन्ने भएको र कुन चाहिँ देवस्थल केदारनाथको शिरभाग हो भन्ने निर्णय नभएको अवस्थामा आदिदेव श्री पशुपतिनाथलाई नै केदारनाथको शिर मान्न थालिएको थियो। मानव सृष्टि सँगसँगै उत्पत्ति भएको आदि ज्योतिर्लिङ्ग पशुपतिनाथको लाखौँ वर्षको इतिहास भएको र केदारनाथको उत्पत्तिको इतिहास द्वापरको अन्त र कलिको प्रारम्भ अर्थात् करिब 5000 वर्ष मात्र रहेको हुँदा पशुपतिनाथको इतिहाससँग केदारनाथको इतिहास जुट्न नसकेको स्पष्ट देख्न सकिन्छ। हाल आएर हिमवत्केश्वर वैराग्य सिंहासनाधीश्वर रावल पदवी श्री विभूषित श्री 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 1008 जगद्गुरु भीमाशङ्करलिङ्ग शिवाचार्य महास्वामीबाट 2066 साल भदौ 6 गतेका दिन केदारनाथको शिरोभाग डोलेश्वर महादेव भएको विधिवत घोषणा गरेपछि विश्वमा रहेका 1 अरब 20 करोड हिन्दूहरूमा रहेको भ्रम निवारण हुन पुगेको हो। शिव पुराणमा उत्तराञ्चलमा जुन रूपमा म छु त्यही रूपमा नेपालमा पनि रहनेछु भनिएको छ। ज्योतिर्लिङ्ग केदारनाथमा शरीरको मात्र दर्शन हुने र सो दर्शनपछि शिरोभाग डोलेश्वर दर्शन, त्यसपछि आदि ज्योतिर्लिङ्ग पशुपतिनाथको दर्शन तथा आराधना जीवनको सार्थकताका लागि आवश्यकता हुन्छ। विषम 1629मा जीर्णोद्धार भएको डोलेश्वर मन्दिर विषम 1990को महाभूकम्पले भत्काएपछि हाल गुम्बद शैलीमा निर्माण भएको हो। निर्माणको क्रम अहिले पनि जारी रहेको छ। धार्मिक दृष्टिकोणले निकै पवित्र र महत्त्वपूर्ण तीर्थस्थलको रूपमा डोलेश्वर महादेव रहे पनि राष्ट्रिय प्रचार प्रसारको अभावले गर्दा राजधानीबाट पनि निकै कम श्रद्धालुहरू जाने गरेका छन्। खास गरी भारतीय श्रद्धालुहरू पनि पछिल्लो समय भने आकर्षित हुने गरेको पाइन्छ। वर्तमान अवस्थामा डोलेश्वर महादेव क्षेत्र संरक्षण तथा विकास समितिले यो क्षेत्रको विकासका लागि एक बृहत योजना बनाएको छ र सो अनुरूप काम पनि गरिरहेको छ। सबै योजना कार्यान्वयन भएको खण्डमा डोलेश्वर महादेवको काँचुली फेरिने पक्का छ।